नमस्ते। आज 2070 फागुनको 22 गते र हामी आज गुल्मी जाँदैछौँ। पवन र म हजुरबा हजुरआमालाई भेट्न ढाब जाँदैछौँ र अरू के के हुन्छ बाटोमा हेर्दै गरौँ है त। र यसैबिच पवनसँग भेट भयो र हामी अब हिँड्न लाग्यौँ। बुटोल। र रिडी हो यो, रिडीमा गाडी भात खान रोकिरहेको छ। हामीले नास्ता खायौँ, समोसा खायौँ। अब हामी ढाबलाई प्रस्थान गर्नेछौँ। यहाँबाट गुल्मी जिल्ला सुरु भयो। यसैबिच हामी 4 बजे गाडीबाट झरेर माथि उकालो लागेका छौँ र देख्न सक्नुहुन्छ झोला र बाटो, नयाँ बाटो फराकिलो भएको छ। यहाँ देख्न सक्नुहुन्छ पारी। बुवाहरूले कोरोनाको खोप लाएर आउनुभएको छ।
खैरेनी भएर आज कोरोनाको के?
र हामी भर्खरै घर आयौँ, बुवा आमासँग भेट भयो, ढोक भेटघाट भयो। यसैबिच दोस्रो दिन हामी उठ्यौँ र आज फागुनको 23 गते र हामी हिजो राति आएर खाना खाएर सुत्यौँ किनभने थकाइ लागेको थियो। र आज बिहानै उठेर हामीले यहाँ आँगन सफा गऱ्यौँ। त्यसपछि अब चिया खाएर भित्र पवनले मही पार्दै, आमाले पनि मही पार्दै हुनुहुन्छ। भर्खर चिया खाइयो, अब खाना पाक्दैछ। यसैबिच देख्न सक्नुहुन्छ हामीले बिहान उठेर यो आँगन सरसफाइ गऱ्यौँ। त्यसपछि चिया खाएर भित्र अब मही पार्दै हुनुहुन्छ आमाले। अनि त्यसपछि अब खानासाना बनाउँदै हुनुहुन्छ र दिउँसोको कामहरू के के हुन्छ मैले देखाउने छु। आज दोस्रो दिन फागुन 23 गते। यहाँदेखि यहाँ तल गोठसम्म पुरै सफा गरियो, एकदम राम्रो भएको छ। मौसम एकदम सफा छ, घाम लागेको छ। हजुर। र यहाँ मही पार्दै भित्र बुवा आमा हुनुहुन्छ यहाँ। हजुर।
चिनी मिसियो।
आमाले दालमा चिनी मिसाउनु भयो।
ए, मिस्टेकली त्यसो भए
त्यहाँ
त्यहाँ मिसिरी राख्दाखेरि।
गुलियो, त्यसो आज गुलियो चिया खाने भयो हामीले।
चिया होइन, गुलियो दाल।
ए, गुलियो दाल।
आमालाई चिनी खानु मन लाग्यो भने दालमा मिसाएर चिनी खानु।
यसैबिच दोस्रो दिनमा हामी चिदी घुम्न आएका छौँ र यो नयाँ बाटो पुरै खनेको हुनाले यो बाटोहरू तलको बाटो थियो, अहिले चाहिँ यो पुरै खनेर यो माथि बाटो आएछ। र हाम्रो यो तलको चिदीको बारीमा पुरै ढुङ्गा, रुखहरू, दाउरा। हाम्रो बा उहाँ पर बस्नु भयो खिमे अङ्कल कहाँ। र यो पुरै बाटो एकदम फराकिलो भएर यो चिदीसम्म शान्तिपुर हुँदै यो जाने बाटो छ। हामी यहाँ कस्तो भयो बाटो भनेर यहाँ पवन र म हेर्न आएको छौँ। अरू कुरा हामीले बिस्तारै हेर्दै गर्छौँ। र
यहाँबाट छिर्छ नि, यहाँबाट गरायो के।
ए, र पारीको यो बाटो चाहिँ हुँका हो र यो कुलोको पानी यहाँ पाइपबाट लगेको अवस्था। यो बाटो हुँदै माथि चितपानी जाने बाटो नयाँ खुलेको छ। यो बाटोलाई तलबाट माथि उचालेका छन्। पहिला चाहिँ यता थियो भने अहिले यता छ। धन्यवाद। यसैबिच भर्खरै हामीले यहाँ दाउरा लिएर आएका छौँ र चिदीमा रुख झरेर काटेका दाउरा लिएर आएर यहाँ फालेका छौँ। र अब एकदमै गर्मी भएर अब मही पानी खाने र त्यसपछि फेरि नास्ता खाएर फेरि लिन जाने कार्यक्रम। बुवा आउँदै हुनुहुन्छ। बुवाले आज यो नयाँ चाया किन्नुभएको हो। धन्यवाद। नमस्ते। आज तेस्रो दिन 2075 फागुनको 25 गते आज। र बिहानै उठेर मुखसुख धोएर फेसवासले अब हामी यहाँ चिया खान रेडी अवस्थामा छौँ। अब काम हलेतो खन्ने के के हुन्छ अब हेर्दै जानुहोस्। यसैबिच भर्खरै हामीले चिया खाएर यहाँ हलेतो खन्न सुरु गरेका छौँ। यहाँ यति खनेर हामीले हलेतो चाहिँ यति जम्मा गऱ्यौँ। अब म यहाँ गैँती लिन जाँदैछु। बिहान हलेतो खनेपछि यहाँ हलेतो चाहिँ अहिले बुवाले यो जरा चाहिँ काटेर के अरे अब बिउलाई ठिक्क पार्नु छ र अगाडिका यहाँ दुईवटा डाला नयाँ किन्नु छ। के भन्नुहुन्छ बा अब हजुरले?
यो जाउँ भनेको।
ल ल ल।
शिवको पूजा गरिने भएको हुनाले भोलि भात खाएर नभए 10 बजे जति पनि हाम्रो आमा बुवा हुनुहुन्छ भने सरसफाइ र सरसल्लाह गरिने भएको हुनाले 10 बजे शिवको मन्दिरमा आउनुहोला हो साहेब।
हजुर।
ओ साहेब हो, शिवको पूजा गरिने भएको हुनाले 27 तारिकको बिहान 8 बजे जति पनि भक्तजनहरू हुनुहुन्छ भने हाम्रो फुलप्रसाद ल्याएर शिवको मन्दिरमा आउनुहोला हो साहेब।
आज हाम्रो चौथो दिन फागुनको 26 गते हाम्रो बिहान हामी उठेर ट्याक्क मुख धोएर अब चिया खाने बेला भइरहेको छ। बाले अब यहाँ भैँसी गएपछि यहाँबाट पाडो बाँध्नु पर्छ र पाडो बाँध्नु पऱ्यो। अहिले पाडो ए भैँसी पाडो यसलाई अब ठ्याक्क यस्तो बाँध्ने भनेको यो मान्दैन। ल यसैबिच हामी कुनकुटको डाँडोमा जाँदैछौँ, जान लाग्छौँ, जान सकिन्छ कि थाहा छैन। हामी यहाँ उकालोसम्म लगाइरहेका छौँ। आज फागुनको 26 गते चौथो दिन जाने प्रयास गर्दैछौँ। एकदम यहाँ उकालो छ, काँडा गड्चकै जस्तो छ। र भर्खरको हामी 15 मिनट 10 मिनट जतिको उकालो हिँडेपछि हामी ठ्याक्कै माथि आएका छौँ। कुनकुटको डाँडो यता पारीको हो भने यता यो डरे खोलो हो र हामीले फोटो पनि खिचिसक्यौँ। र यता पहिरो देख्न सक्नुहुन्छ एकदमै यहाँदेखि तलदेखि उतो अगाडि देखिएको मोटर बाटो ढाबा जाने भने यता यो खोलो हो। हामी यता चाहिँ कुनकुटको डाँडो र यता माथि बर्तुङ हुँदै हुँदै यता यो कामरेको पहिरोमा आइयो र यता बडियार खोलो। यसैबिच हामी भर्खर यहाँ गरात दिवे किम अङ्कल कहाँ भेटेर ठ्याक्क फर्किँदैछौँ। यहाँ फुलाइ हुँदैछ र यो अहिले यो पुरानो बाटो हो, यो तलको देखेको चाहिँ अलि माथिल्लो बाटो चाहिँ अहिले नयाँ बनेको हो, लगभग एक महिना अगाडि खनेको बाटो। र यो हाम्रो यहाँ बारीमा पुरै ढुङ्गासुङ्गा पल्टेको अवस्था र यहाँ फेरि पानीले भल काटेर यस्तो भएको अवस्था। यहाँ चाहिँ पुरै ढुङ्गा गएर यस्तो भयो र यो अहिलेको नयाँ बाटो चाहिँ यो हो, चितवानी गएको यो बाटो। र हाम्रो आमा त्यहाँ बोल्नु भएको छ। र यो अहिले बनेको बाटो हो, देख्न सक्नुहुन्छ यो चिदी पानीको बाटो र यो अहिले खनेको फराकिलो बाटो, यता साइडमा नाली र यो चिदीको पोखरीहरू पनि नयाँ बनेको छ, देख्न सक्नुहुन्छ। यो मूर्तिहरू, यो पुरानो बाटो, धन्यवाद। यो अहिलेको बाटो। यसैबिच अहिले हामी चिदीको खेतमा आएका छौँ र यहाँ आमा, पवन र म यहाँ भैँसीलाई घाँस गोडिरहेका छौँ। यहाँ अहिले खेत बारी बाँझो भएको हुनाले यहाँ अहिले खेतमा लेउ उम्रेछ भन्नाले झार उम्रेको हुनाले भैँसीलाई त्यही झार उम्रेर अहिले हामी गोड्दैछौँ।
लेउ उम्रेछ।
यहाँ आमाले घाँस गोडिरहनु भएको छ, मैले पनि गोडेको छु। टिकटक बनाउँदै पवनले। र यता पछाडिको ढुङ्गाको सिन। र यहाँ ढाबामा चाहिँ अहिले हाम्रो यहाँ एउटा केरा पसाएको रहेछ। हामीले यो केरा चाहिँ अहिले काट्छौँ। केरा काटेर तिथिको लागि अचार बनाउने भन्नु आमाले। अहिले हामीले काटेर यो लानेछौँ, देख्न सक्नुहुन्छ। त्यहाँ देखिरहनु भएको होला क्यामेरामा, देख्न सक्नुहुन्छ केरा हो यो। र तल साइलो बाले हात हल्लाउनु हो उहाँ तल। ल बा घाँस काटेर भ्याउनु। ए ल ल हुन्छ हुन्छ।
भन्ने
सकिन्छ कि नै काट्नु? मैले यहाँ केरा काट्न लाग्यो। के नगर्नु
यहाँ हेर्नु है, उके काँचो हो।
काँचो केरा कि पाकेको र?
कसरी काट्ने चाहिँ हेरौँ न हामीले नि।
हिँडेको होला नि हुन्छ
छैन नि, गनेर नै हुन्छ। अँ त्यो काट्दाखेरि माथिको छ्वाप्प छोप्नुपर्छ।
र।
छोप उताको छोप। ए केरा त्यस्तै गराउने होइन, कसो त झरे होइन, ए निकाल त पनि गोप्न रे उठो झारो उठो।
सकिन्न, चाँडो उठेर गर्न सकिन्न।
ए
फागुनको 28 गते छैटौँ दिन र हामी अहिले यहाँ घर छौँ।
टपरी फुटेर आउनु अब।
साइली आमा आउनुभयो, यहाँ देख्न सक्नुहुन्छ साइली आमा र पवन र यता
पात यहाँ पात भ्याएर आयो। यहाँ पात छ नानी, पात
तल्लारे आमा।
कुनै छ भन्नु नि त, छ भन्नु नि त।
जाऊ त ल्याउ त। यहाँ साइलो यहाँ आइछ नि यही बेला। फुटम है, एकछिन टपरी फुटम का।
यसैबिच
कहाँ?
देख्न सक्नुहुन्छ साई आमा र
यही कोही
ओइली।
तल्लारे आमा टपरी फुट्ने भन्नुभएको छ।
घाँस नानी, घाँस नानी हुन्छ। आज बिहान घाँस काट्यो नि, हिजो होइन।
सबै सुक्यो।
ए भरे त्यस्ता आइछन्।
त्यति पात कुट्नुहुन्छ।
यसैबिच आज फागुनको 29 गते, आज सातौँ दिन शनिबार, र हामी यहाँ आज माथि उल्ली खोला आइसकेका छौँ। र उल्ली खोलाबाट हामी अहिले पिपल नेता जान लागौँ, किनभने पर्सि तिथि भएको हुनाले पिपल नेता राइलबालाई निम्तो भन्न हामी माथि पिपल नेता जान लागौँ। र यो अहिले देख्न सक्नुहुन्छ यो गहुँ एकदम राम्रो फलेको छ। यो चाहिँ हाम्रो माइली बाको घर हो, जानलाई क्यार्ने भन्ने भयो। र
अर्कोतिर नि
यसैबिच देख्न सक्नुहुन्छ हिजो धोको कपडा लाएर ट्याक्क हिँड्यौँ हामी।
यही घर हो।
पिपल नेता आइसकेका छौँ र जगन्नाथ मामा कहाँ बसेपछि हामी स्कुलदेखि माथि, मन्दिरदेखि माथि हरि भूषालको घर आइसकेका छौँ र पिपल नेता राइलबाको घर पनि जानेछौँ। र पिपल नेता घर म उताको साइडबाट आएको थिएँ, पिपल राइलबाको घर।
त्यो हो।
त्यसैबिच तल देख्न सक्नुहुन्छ स्कुल, स्कुल हो कि पाउने हो?
स्कुल हो त्यो? कुन स्कुल?
ए यसैबिच हामी यहाँ आइसकेका छौँ।
जाम माथि।
पिपल नेता राइलबा कहाँ निम्तो दिएर अहिले चेगा जान लागेका छौँ र यो चिया खोलाको मिल देख्न सक्नुहुन्छ र चिया खोलाको मिल तल उहाँ देखिएको छ र यता मोटर बाटो बाट हुँदै हुँदै हामी उता पारी चेगाको गाउँमा जानेछौँ। त्यहाँ एकैछिन बसेर निम्तो गरेर हामी अहिले ओह्रालोमा लागिरहेका छौँ। ओह्रालो चाहिँ एकदमै ठाडो ओह्रालो रहेछ। यहाँ भर्खर पवनले लौरो टेकेर अनि हामी यो ओह्रालो हुँदै हुँदै उता पारी चाहिँ माथि ज्वाङ जाने बाटो अहिले दुधहरूले खनिरहेको छ। यसैबिच
राम्रो रहेछ डोजर।
क्याराङ क्याराङ ढुङ्गा झरेको आधा पारीको चाहिँ चेगाको स्कुल हो भने यताको चाहिँ पारी घर हो चेगाको। र म र पवन पहिलोचोटि
हामी जाने त्यो स्कुलमा हो, त्यो स्कुलमा हामी जाने।
उहाँ पनि हो, तर हेर्दा नजिक भए पनि हामी चाहिँ घुमेर जाँदा थोरै 15-20 मिनट आधी घन्टा टाइम लाग्ने अवस्था। र
2.5मा हिँडेका छौँ हो।
यसैबिच हामी चिया खोलामा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो पुल एकदम यो हामी यसैबिच चिया खोलामा आइसकेका छौँ र हामी चेगा जान भनेर आएका हौँ। यहाँ देख्न सक्नुहुन्छ पानी र यो काठको अस्थायी पुल हो। देख्न सक्नुहुन्छ यो चिया खोलाको पानी एकदमै ठुलो, पानी यताभन्दा उताबाट धेरै आएर छ। यसैबिच यहाँ पानी घट्ट छ र पानी घट्टमा हामी भित्र अवलोकन गर्नेछौँ। र अवलोकन पछि पवन हामी चेगा जानेछौँ। यसैबिच हामी यहाँ चेगाको के अरे पानी घट्टमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ। ए यतिकै चल्ने त पानी देखिँदै देखिन्न। पानी भएर स्पिडमै चल्ने है त।
अब
यो अझ बर्खा अझ धेरै जोडले चल्छ, बर्खा त पानी अझै धेरै आउँछ नि।
होइन, यसको यस्तो छ, जति ठुलो भए पनि एउटै साइजको हुन्छ।
ए सानो भए पनि।
जस्तो कल्पना मिनिमम पानी हुँदाखेरि यसको पावरमा बनिएको यो।
ए कति पावरमा घुमे नि?
यो 10 हर्स पावर छ यसको।
ए
बिहिबार, शुक्रबार र शनिबार मात्र खोल्ने,
अरूलाई बन्द हो।
हो तर सधैँ खोल्नुहुन्छ।
यसैबिच हामी यो पानी घट्टको पाइपको अवलोकन गर्न हिँडिरहेका छौँ। कहाँदेखि पानी आएर कसरी यो घट्ट चलिरहेको छ त? 10 मेगावाट पानी कसरी घुमिरहेको छ? त्यो कुलोबाट आयो होला। ए त्यो कुलोले यस्तो तानी रहेछ कि हेर्न सक्नुहुन्छ यहाँ यसरी।
अहिले मेसिन चलेछ कि चलेको छैन भने कसरी थाहा हुन्छ त?
कुन्नी
अहिले चलेको छैन।
चलेछ होला। अनि उताबाट गएको, यहाँदेखि गएको पानी रहेछ।
मान्छे पऱ्यो भने त तनाव हुन्छ नि, माछा साछा।
मान्छे त पर्दैन त्यसरी। यो है त र यो तल मिल, यो चेगा। ल अहिले चेगाको घट्ट मिल पार गरेर यो माथि यो चेगाको उकालो चढ्न लागिरहेका छौँ। र
एकदमै एकदमै रमाइलो भइरहेको छ।
आज 2-3 दिनपछि बल्ल यसो घुम्न पाइयो, रमाइलो भयो। र हामी अब माथि स्कुलमा गएपछि चेगाको माथि के के हुन्छ हेर्दै गरौँला, विशेष जानकारी उतैबाट।
विस्तृत जानकारी उतैबाट।
भ्लग हेर्दै गर्नु होला।
यसैबिच हामी चिया खोलाबाट माथि कहाँ चेगा जाँदैछौँ।
चेगा जाँदैछौँ।
चिया खोलाको नाम कसरी चिया रह्यो त?
यसैबिच यो
चिया खोलो कसरी भयो त भन्दा हामीले स्थानीय बासिन्दा
चिया खोलो भन्नेमा विस्तृत जानकारी दिन हामीसँग हुनुहुन्छ स्थानीय अले आन्टी हुनुहुन्छ। आन्टी, यो खोलाको नाम चिया खोला किन भएको हो र? ए
पहिला पहिला यहाँ खेतीपाती गर्न आउँदा यही खोलाको चिया पानीबाट चिया बनाउँथ्यो अरे, त्यही भएर चिया खोला भएको भन्ने रहेछ है, हो र?
होइन,
होइन, कसरी भयो त?
अनि यो बाटो चाहिँ खोलेको कति भयो? पहिला पहिला त यो यसरी तपाईँहरू मिलाउनु पर्ने गोरेटो बाटो आउनुहुन्थ्यो।
यता माथि आउँथ्यौँ, यता अप्ठ्यारो थियो, धेरै भयो नि यो त।
ए के पिसाउनु त यो? यो मकै हो।
ए मकै
ए
कति टाइम लाग्छ तपाईँलाई यहाँबाट माथि पुग्न?
लग्छ।
ए
घन्टा।
बिच पारीको गाउँ ज्वाङ हो र उहाँ ज्वाङले उहाँ माथि दोधारले बाटो खनिरहेको छ।
डोजरले खनेको
यहाँदेखि त पुरै ज्वाङको बाटो सत्त, उहाँदेखि हेर्दा त यति तल देखिन्छ, यो पुरै जङ्गल देखिन्छ पारिदेखि। यता खेतहरू धेरै चाहिँ रहेछन् होइन?
धेरै
हामीलाई उसको घर देखाइदिनु है। पवन मामाको नाम के अरे?
धनपति भण्डारी।
धनपट्टि भन्दाखेरि घर देखाइदिनु है।
को पर्नुहुन्छ तपाईँको धनपति?
हाम्रा
हजुर, त्यही घर कि जेठाजु?
जेठाजु।
ए त्यसो बिच हामी अब
पहिलाका प्रधान हुनुहुन्छ, पहिला जमानामा प्रधान हुनुको के अरे?
हजुर
पञ्चायतको हेड
उयो जा नि। ए
बिच हामी अब चेगाको माथि आउन लागिसक्यौँ स्कुलमा।
ए यहाँ हेर है,
देख्न सक्नुहुन्छ यो चाहिँ
भ्लग आज भइन्छ डाटा,
पारी ज्वाङको हो भने हामी फाइनल्ली चेगा आएका छौँ।
आज भइन्छ, त्यही भएर हो कि
ठुलो मैले पढेको स्कुल पहिलोचोटि चेगामा आएका छौँ।
राम्रा भएर हिजो नआएको
पिपल नेते राइलो बालाई निम्तो भनेर हामी अब माथि चेगाको स्कुलमा आउन लागिसकेका छौँ।
कपडा सपडा धोएको हिजो एक हप्ता भयो।
हुँदै हामी स्कुलमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ।
केटाकेटी कहाँ होला भन?
यसैबिच हामी स्कुलमा आइसकेका छौँ र केटाकेटीहरू कबड्डी खेलेछन्।
कबड्डी हो भाइ।
ल खेल खेल ल ल।
हेलो भन्नु भाइ, हेलो।
यता यो श्री ज्ञानोदय आधारभूत विद्यालय स्थापना 2024 सत्यवती 6 जोहाङ चेगा गुल्मी। र यहाँबाट
यसै बिच हामी
यहाँ चेगाबाट देखिन्छ यो पारीको गाउँ, पारीको त्यो पहेँलो स्कुल, त्यहाँ स्कुल पढ्न जान्छन् केटाकेटी। र यता काउली हुँदै उता चाहिँ चेगा हो र माथि टक्सार जाने बाटो र यता चेगा।
र यहाँ
चेगाको स्कुल एकदम सानो चिटिक्कको रहेछ, देख्न सक्नुहुन्छ।
ल मैले भाइ डाटा
चेगाको स्कुलमा आइसकेका छौँ, एकदम मस्त बेर हिँडेर थकाइ लाएर। र यो पारीको डाँडो चाहिँ छत्रकोट गाउँपालिका हो र खाल्टो उहाँ तल छ भने त्यो हाम्रो खाल्टेको त्यो सानसानो केटाकेटी पढ्न जाने स्कुल हो कि।
फोटोको डाटाको त्यही भएर हो 5 दिनको डाटा आज। कुन स्कुल हो बे? खाल्टे कुन हो त?
खाल्टे यता हो कि उतो घरहरू छ नि उहाँ सिधा उतो रुखले छेकियो नि, त्यहाँ हाम्रो साइडमाको घर, अनि त्यहाँदेखि त्यहाँ माथि स्कुल जान्छन् कि। यसैबिच चेगाको स्कुलमा हामीले फोटोसोटो खिचेपछि यहाँ कबड्डी खेलिरहेका छन् र अब हामी पवनको मामाको घर जाँदैछौँ। यहाँ अङ्कललाई सोध्ने थाहा कि यहाँ देख्न सक्नुहुन्छ यो सानो पप्पी, ल ल सानो पप्पी देख्न सक्नुहुन्छ पप्पी। यसैबिच यो पारीको देख्न सक्नुहुन्छ यो डाँडो उता घरमा र देख्न सक्नुहुन्छ यहाँ सानसाना आज शनिबार फागुनको 29 गते यहाँ कबड्डी खेलिरहेका छन् साथीहरू, कोही यहाँ स्कुलको उसमा बसिरहेका छन्। यसैबिच अब के के हुन्छ मैले हजुरहरूलाई देखाउँदै गर्नेछु है।
भण्डारी भन्नु
अलि ठुलो मान्छेलाई सोध्नुपर्छ। नाम के हो तिम्रो? थर?
विक पूर्णबहादुर विक
बाको नाम? ए कतिमा पढ्छौ? यहीँ पढ्छौ?
चारा।
चारा भन्ने कता हो? ए घर यहाँ होइन? ए ल चेगा आइसकेका छौँ र चेगाको यो माथि एकदम धेरै घरहरू रहेछन्।
जामिन आइज यता
यो त एकदम मलाई एकदम अचम्मित लागेको छ। एकदम तलबाट हेर्दा केही जस्तो नदेखे पनि माथि चाहिँ एकदम राम्रो सिस्टमेटिक ट्याक्क बाटो रहेछ।
छैन यता
यो पोखराको त्यो के अरे घले गाउँ जस्तो रहेछ, हल्का फुल्का ढुङ्गा सुङ्गा लगाएको।
कति पछि आयो।
यसैबिच देख्न सक्नुहुन्छ एकदम भ्लग हेरिरहनु भएको होला, कस्तो लागिरहेको छ हजुरहरूलाई। र चेकाको गाउँ एकदम यहाँ दुईवटा बाटो रहेछन् भनेपछि यतै हो, एकदम लास्टको घर भनेर बताइदिनु भयो त्यहाँ एउटा बुवाले। र यहाँ पप्पी पनि आइरहेको छ बाटो देखाउँदै, यतै होला।
सोध्नु त्यहाँ।
के अरे क्या नाम?
गणपति भण्डारीको घर कता हो? गणपति भण्डारी कता गइन्छ?
र एकदम घरहरू धेरै नजिक रहेछ यहाँ। दोकान हो र यहाँ ए हुन्छ। ए है त काले आउने बेला ए गरौँ। कुरो मैले बताइदिनुहुन्छ बाटो बाटो कहाँ भन्दै। यसैबिच हामी चेगा छौँ, सत्यवती गाउँपालिका वडा नम्बर 6। ठुलो उठाउनुहुन्छ कि? यता चाहिँ माथि यो ज्वाङ जाने बाटो। हामी अहिले चेगाको भ्रमण सकेर अब उली खोला फर्किन लागिरहेका छौँ। यहाँ यो खेतमा मल लानलाई थुपारेको अवस्था र यहाँ बस्ने ठाउँ छ चौपारी। र यता तल एकदम हाइवे देखिएको छ बाटो, दुईवटा टिप्पर आइरहेका छन्। उता यो स्कुल हो भने उता पारीको माथि काउले, त्योभन्दा तल खाल्टे र यता माथि खैरेनी।
ऊ त्यहाँबाट
यसैबिच उली खोला गएर आएपछि यहाँ मोरगाउँमा आगो लागेको छ, देख्न सक्नुहुन्छ। पारी 2077 साल फागुन ए चैतको 1 गते हामी आएको पनि आज 8औँ दिन भइसक्यो। र यसैबिच आज हामी भात खाएर भर्खर सबै भाँडासाँडा माझेर यहाँ रेडी भइसकेका छौँ। र अब आजको हाम्रो डेस्टिनेसन रहेको छ खाल्टे मिनासानमा कहाँ र उता काउले तारासानमा कहाँ। र हामी अब साँझ आउने गरी अब जान लागेका छौँ। यहाँ पवनले जुत्ता लाउँदै पछाडि देख्न सक्नुहुन्छ सेरे। अब हामी राइली आमाको घर तल गएर मुख धोएर थिरेर उली खोला गएर पुल तरेर सिधै जानेछौँ। र बाटोमा के के हुन्छ दृश्यहरू हेर्दै जानु होला। के छ पवन?
तर पानी आउन मुख धुन बाहिर जानुपर्छ। Thank you.
त्यही त भ्लग हेर्दै बिच हामी खाल्टे जान हिँडिरहेका छौँ र अहिले यो उली खोलाको झोलुङ्गे पुलमा छौँ भने साइडमा बन्न देख्न सक्नुहुन्छ पक्की पुल बनिरहेको छ, साथमा पवन भण्डारी झोला बोकेर। यसैबिच हामी उली खोलाको यो पुलमा आइसकेका छौँ र हामी के अरे मिना सानमाको घर र हाम्रो तारा सानमाको घर जाँदैछौँ। यता साइडमा बन्दै रहेको छ पक्की पुल, एकदम द्रुत गतिमा बनिरहेको छ, साथमा पवन झोला बोकेर। यसैबिच हामी यो सत्यवती गाउँपालिकामा छौँ भने अब चाहिँ यो रुरु गाउँपालिकामा यहाँदेखि रुरु गाउँपालिका सुरु हुन्छ। रुरु क्षेत्र गाउँपालिका गुल्मी कृषि पर्यटन पूर्वाधार र रोजगार सुन्दर रुरु क्षेत्र गाउँपालिका समृद्धिको आधार धार्मिक एवं पर्यटकीय क्षेत्र रुरु क्षेत्र गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। धन्यवाद। यसैबिच हामी अब मोटर बाटो बाट लाएर खाल्टे जान्छौँ र त्यसपछि काउली जान्छौँ। बाटोमा के के हुन्छ हेर्दै जानु होला। यहाँ हाम्रो आमा बस्नुभएको छ र यता साइडको पक्की पुल एकदम राम्रो सुन्दर देखिएको छ र यो मन्दिर पक्की पुल देख्न सक्नुहुन्छ। साइडमा झोलुङ्गे पुल, बोडियार, पाली चेगा, यताको डाँडो चेगा, उताको डाँडो रुरु पिपल नेता, उताको डाँडो पनि पिपल नेता हो। हिजो हामी गएका थियौँ, हिजोको भ्लग हेर्नुभएको होला हजुरहरूले। आज चाहिँ के के हुन्छ हेर्दै जानुहोस्। आज चैतको 1 गते 8औँ दिन। कस्तो लागिरहेको पवन?
एकदम थकाइ लागिरह।
हामी सायद भोलि रूपाकोट गयौँ पनि भोलिको भ्लग हेर्न नबिर्सिनु होला।
रूपाकोट गइन्छ होला।
हिजो यो आगो लागेको ठाउँको एकदम दृश्य हो, एकदम पुरै माथिको भागहरू पुरै जलेको रहेछ, रुखहरू एकदम खरानी भएको छ। यो के अरे चेगाको साइडको सालगारी जङ्गल एकदम उस भइरहेको छ र हामी अब आउन लागिसकेका छौँ हाम्रो डेस्टिनेसन बाटो। देख्न सक्नुहुन्छ यहाँ एकदम पहिरो गएको रहेछ। र
ए ढुङ्गा पल्टेको यही हो क्या मैले?
ए घर पनि यही हो सायद मेरो विचारमा।
घरै हो
यो अस्ति नै यो मान्छे मरेर यो
गोटेको हो न, के गोटे हाम्रो उसमा काम गरेको
घर गोठ च्यापेको यो हो जस्तो लाग्यो, किनभने एउटा माथिको घर सेफ थियो, यही है त।
ए अँ
ए अँ उसमा पनि थियो है साथी त्यो भ्लगमा। यो माथिको यो माथिबाट पहिरो आएर यस्तो यो बाटो यो पहिरो गएको, ए यही है त हो, स्योर हो।
त्यहाँबाट त्यहाँबाट आएर त्यो ढुङ्गो अझै हटाएन
त्यस्तो ढुङ्गो त अझै घरमाथि रहेछ। यहाँ एकदम यहाँ 2-3 जनाको निधन भएको थियो। एकजना त्यो मान्छे अब परिवारको सदस्य बुवा हुनुहुन्थ्यो। ए यहीँ चाहिँ गएर रहेछ
घर बस्यो यो घर
यो घर इटली बच्चो भन्दै थियो। ए यही हो भाइ साँच्चै। भर्खर साइनमा कहाँ पसेर चियापानी खाएर अब माथि काउलीको उकालो निस्किँदैछौँ र बाटो चाहिँ हामी कन्फ्युज हुन्छौँ कि जस्तो लागिरहेको छ। सानमाको घर चाहिँ उयो पारीको यताको यो लौरोले जहाँ देखिन्छ हतै यता छेउको हो। साइडमा ज्वाङ जानु हुने रहेछ र हामी त्यो पुलबाट क्रस गरेर हामी माथि काउले जाँदैछौँ। र पवन र मेरो काउलेको यात्रा पहिलोचोटि हो। र बाटो हामीलाई थाहा छैन, हामी सोध्दै सोध्दै जानेछौँ। र पारी उता हाम्रो साइनमा घर हो, देख्न सक्नुहुन्छ। यहाँदेखि त्यो डाँडो पुल, यो मोटर बाटो, पारी बडियार, पारीको डाँडो चेगा हुँदै ज्वाङ जाने बाटो यता साइडको भने यता खैरेनी बजार। र बाटोमा के के हुन्छ हामीले हजुरहरूलाई देखाउँदै गर्नेछौँ। बिच हामी काउले जानलाई अहिले हिँडिरहेका छौँ र माथि अब भुसालको बुवाको घरमा गएपछि आइन्छ भन्नुभएको छ। पारी उहाँ घरहरू देखेको यो मैले लौरोले देखाएको पुरै खैरेनी बजार हो भने यो तलदेखि आएको बाटो उल्ली खोला हुँदै चोरकाटे आँपचोर शान्तिपुर जाने बाटो। हामी अहिले काउलीको जानलाई आइरहेका छौँ। र माथिको यो उयो माथिको यो लौरोले देखिरहेको यो माथि हिजो त्यहाँ आगो लागेको हो यहाँसम्म, उयो यतासम्म, यहाँदेखि त्यहाँसम्म। र उहाँ तल चन्द्र भण्डारीले बनाइदिएको घर, यो एकदम धेरै घरहरू बनेका छन्। यो लौरोले ठ्याक्कै देखिएको होला। र माथि चाहिँ ज्वाङ जाने बाटो यता पारी छेउको भने यता चाहिँ चेगादेखि खैरेनी झर्ने बाटो। र एकदमै पसिना आएको छ, एकदम उकालो छ। हामीले बाटो सोध्दै सोध्दै आएका छौँ। अहिलेसम्म हामी एकदम राइट बाटो आए जस्तो लागेको छ। अब के हो देख्न सक्नुहुन्छ, आरु फल्दैछ। खाने सिजन त जेठमा हो, तर अहिले हामीले खाने कि खाने। र मैले टिप्छु है त। अरे पाकेको होइन त्यो पाउनु यो।
धेरै टिप्दिनु मिठो मिठो भयो भने खानु पर्छ कि।
अब आइयो कि जस्तो लागिरहेको छ। यता पारी टक्सर जाने बाटो यो भने यता पारीको गाउँ हुँदै जाने बाटो माथि देख्न सक्नुहुन्छ। गाउँ एकदम सानो छ है गाउँ त। र एकदम
2:30 बजिसक्यो,
गएर फर्किने कहिले हो थाहा छैन,
के भइदियो। हामी त कहीँ पनि बिसाएन म त।
लगभग बिछा छैनौँ। पारी उहाँ तल
पानी धुने कहाँ हो?
यस्तै हो यो के अरे खैरेनी चोरकाट जाने बाटो। एकदम थकित अवस्थामा भएका छौँ र एकदम गाह्रो भइरहेको छ। यता भ्यू चाहिँ एकदम खतरा छ। यो भ्यू पारी डाँडोदेखि वारी डाँडोसम्म एकदमै राम्रो राम्रो भ्यू देखिएको छ। मैले त्यही भएर फोटो खिचाउँ भनेको। र माथि अब हामी स्कुल पुग्यो, हिँडेको 1.5 घन्टा हुन लागिसक्यो तर अझै आएन।
बिहान ढिलो हिँडेको।
एकदमै उता बिरालो देख्न सक्नुहुन्छ अगाडि। र यसो बिच के के हुन्छ एकदम माथि ज्वाङ जाने बाटो चाहिँ एकदम सानो देखिएको छ। यो मैले यो लौराले देखाएको ठ्याक्कै यहाँसम्म ठ्याक्क त्यो हिजो आगो लागेको हो सालगाडीमा, पुरै लगभग डढे है त,
टुप्पो सालगाडी होला भनेको त के हो,
एकदम थकाइ लागेको अवस्था। र हामी अब माथि आइरहेका छौँ। अझै एकदमै 2 घन्टा हुन लागिसक्यो, एकदम आइएको छैन अझै। माथि एउटा घर देखिएको छ, त्यो घर हो भन्ने आश छ। तर एकदम यो भिरालो पाटाहरू छ यहाँ एकदम देख्न सक्नुहुन्छ। पारी ऊ माथि पारीको ज्वाङ हो। यो ज्वाङभन्दा पनि हामी धेरै माथि आइसकेका छौँ। भारसे चाहिँ आइयो क्या। ज्वाङ उतै हो यार पवन, साँच्चै हो। उयो मोरगाउँदेखि पारीको बिचमा खाल्चो छ, त्यसपछि उताको त्यो ज्वाङ हो के।
उतापट्टि पहिरो रहेछ होइन।
ज्वाङदेखि अझै माथि पहिरो हो अनि बार्से उहाँ होइन, ज्वाङ बराबर पुग्यो। ल यसो बिच के के हुन्छ माथि सानोमा लाइन सोधौँ लाइन ज्वाङ हो किन यहाँनिर। यसो बिच के के हुन्छ, यस्तो भिरालो छ देख्न सक्नुहुन्छ। यस्तोमा पनि खेती हुन्छ यार फेरि। यसै बिच हामी यहाँ सानोमा घर आइसकेका छौँ र 2 घन्टा हिँडेर ठ्याक्क सानोमा घर आइसकेका छौँ र एकदम रमाइलो लागिरहेको छ। यहाँ तलबाट पुरै सबै एकदम सबै ठाउँहरू देखिँदो रहेछ। उता पारी जोहाङ, मोरगाउँ, चेगा, खैरेनी सबै देखिए। पप्पी, यता पप्पी पनि छ एउटा। र सानोमा यहाँ हुनुहुन्छ। हामी यता स्कुलको उस अवलोकन गर्न आइरहेका छौँ।
श्री जनजाति प्राथमिक विद्यालय, रुरु गाउँपालिका 5, बमगा काउले, गुल्मी। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। लक्ष्मीप्रसाद देवकोटा, क्लास 5। तिम्रो मित्र र शत्रु तिम्रो आफ्नै व्यवहार हो। अब्राम लिम्काङ। खराब पुस्तक पढ्नु विषपान गर्नु जस्तै हो। लियो टाल्स्टाय, क्लास 3। यो क्लास केजी। मिठो बोल, तिम्रो बोली कहिल्यै सकिँदैन। वेद। धैर्य कठिन छ तर यसको फल मिठो हुन्छ। रुसो। र श्री जनजाति प्राथमिक विद्यालय, रुरु गाउँपालिका 5, बमगा काउले, कलमै। यसैबीच स्कुलको अवलोकन गर्न आएका छौँ र यहाँको देख्न सक्नुहुन्छ एकदम फराकिलो बाटो, स्टेडियम बनाउने जस्तो है एकदमै।
ग्राउन्डै गरौँ।
यसैबीच हामी अहिले यो यता घुम्न आएको र यो पारीको गाउँ एकदम त्यहाँ बजार देखिएछ। ए नै, अनि यता यो तल चाहिँ एकदम यो अगाडिको खैरेनीको गाउँ देख्न सक्नुहुन्छ। यता पारी रिम्गा हो अरे। यता यो बाटो, यो यता तलको चाहिँ बडियार हो भने यताको खैरेनीको बजार, खैरेनीभन्दा माथिको चाहिँ खेतहरू र घरहरू छन् भने यता ज्वाङ हो, उल्ली खोला हुँदै। र यसैबिच हेर्दै गर्नु होला भ्लग के के हुन्छ। यसैबिच अहिले हामी यहाँ काउले छौँ र काउलेबाट देखिएको यो दृश्य हो। पारी यता खैरेनीदेखि लगायत माथि ज्वाङ भार्से एकदम लाइटहरू बलिरहेको छ, एकदम राम्रो देखिएको छ। यता टाटिम र एकदम रमाइलो भइरहेको छ। र यहाँ तल चाहिँ अर्को गाउँ, लाइटहरू देखिएको छ होला कुनै कुनै ठाउँमा, तर जति सोचे त्यति कम देखियो।
मोबाइलमा अलिक कम देखियो, तर हामीले आँखाबाट प्रत्यक्ष।
यसैबिच आज चैतको 2 गते, कति 9 दिन र हामी यसैबिच काउले यहाँ साइनमा घरबाट भर्खर फर्केर अब तल खाल्टे जाँदैछौँ। हिजो हामी फर्किने भनेको यहीँ बसियो, भ्लग हेर्नुभएको होला। ल अब हामी खाल्टे पुगेर त्यहाँ खानासाना खाएर त्यसपछि ढाबा जानेछौँ। के के हुन्छ बाटोमा हेर्दै जानु होला है त। देख्न सक्नुहुन्छ पारी ज्वाङको दृश्य। अहिले चाहिँ हल्का बिहान भएर हुस्सु लाएर हल्का नदेखिएको हुनसक्छ। यसैबिच हामी माथि काउलेबाट साइमाकोबाट 1 घन्टामै तल झरिसकेका छौँ र देख्न सक्नुहुन्छ ठ्याक्क मेरो हातले ठ्याक्कै यो देखिएको यो घर हाम्रो मिना साइमाको घर हो। अब हामी आइसकेका छौँ। अब यो ठ्याक्क ओह्रालो झरेर यो पुल क्रस गरेर त्यहाँदेखि सट्ट तल गएपछि साइमाको घर आउँछ। फोन गरिरहनु भएको छ। अब हामी त्यहाँ खाना खाएर उल्ली खोला गएर दबाई किनेर बालाई अनि हामी ढाबा प्रस्थान गर्नेछौँ। त्यसपछि आजको भ्लग अरू के के हुन्छ हेर्दै जानु होला। अब यहाँ टिकटक बनाउने कार्यक्रम भइरहेको छ र यता देख्न सक्नुहुन्छ खेतहरू र साइडमा बडियार, पारी बाटो जाने, अनि तल एकदम गाउँहरू एकदम राम्रो छ। यसैबिच यहाँ बाबुहरू हामीलाई भेट्न यहीँ हामी पुलमा बसेको यहीँ आइसकेका छन् र अहिले यहाँ फोटोसुट भइरहेको छ। देख्न सक्नुहुन्छ हाम्रो ऋतिक भाइ अनि ग्रीष्मा अनि त्यसपछि क्यारे नानीको नाम गुन्जन, अनि यहाँ पुलमा फोटो खिचेका छन्। अब हामी यिनीहरू भाइहरू बहिनीहरूसित सँगै घर जानेछौँ। घर अब आइसकेको छ र पुलमा। यसैबिच हामी अहिले खाल्टे मिना साइमाको घर आएर भातसात खाएर अहिले त बडियारतिर हामी अवलोकन गर्न आइरहेका छौँ। देख्न सक्नुहुन्छ बडियारको खोलो पानी, र यहाँ एकदम पानी आएको छ, देख्न सक्नुहुन्छ। नथियो ढुङ्गा चिप्ला खान अरे। हँ के हो? ए र यसैबिच यो बडियार खोला, यो माथिको हाइवे हो बाटो, त्यहाँ चाहिँ फोहोर फालेर रहेछ नि उहाँ। यसैबिच अब के के हुन्छ हेर्दै जानु होला है त। माथिको डाँडा गएर आएको हामी हिजो काउले 2 घन्टा। हामी यहाँ अहिले यहाँ बडियारमा छौँ र यहाँ माछा मार्नु भएको छ, चित्रा माछा देख्न सक्नुहुन्छ। हामीले यहाँ टिकटक सिकटक बनाएर यहाँ खोला खुट्टा धोएर अब फर्किन लागेका छौँ। र यहाँ के अरे माछा भिडियो गर्दै हुनुहुन्छ। यसैबिच हामी खाल्टेबाट हिँड्दै हिँड्दै अब ढाबा जानलाई आइसकेका छौँ र अहिले खुल्ला रुखको प्रतीक्षालय त्यहाँ देख्नुभयो अगाडि। अब हामीले यहाँ हाम्रो यो रङ्गशाला बन्दै गरेको रङ्गशाला सत्यवती गाउँपालिका वडा नम्बर 6 मा अवस्थित रङ्गशाला कस्तो बनिरहेको छ भनेर निरीक्षण गर्न गइरहेका छौँ र तपाईँहरूलाई पनि भ्लग मार्फत देखाउन गइरहेका छौँ। 40 लाख बजेट मार्फत बन्न गइरहेको छ र यहाँ पारी झोलुङ्गे पुल पनि बन्न लागिरहेको छ। झोलुङ्गे पुलको अवस्था र यो रङ्गशालाको अवस्था हेर्न र देखाउन हामी आइसकेका छौँ। रङ्गशालाको एरिया त ठुलै हो, तर खोलो चाहिँ उताबाट कुनाबाट लगाएका हुन्। बन्नलाई कति समय लाग्ने हो। यो झोलुङ्गे पुल बन्नको लागि प्रयोग हुने तार हो, यस्तो यस्तो तार प्रयोग हुन्छ, तर यही हो कि नै। झोलुङ्गे पुलको अवस्था देख्न सकिन्छ। पाली रङ्गशाला, माथिको ढाबा, यताको यो डरे खोलाको पुल, झोलुङ्गे पुलको अवस्था त्यहाँ डुङ्गा मैले भन्थेँ नि भवन त्यहाँ चाहिँ एकदम यो झोलुङ्गे पुलको यो यहाँ यो इट्टाले बनाएका छन् र मान्छेले पुल छ त यहाँदेखि त्यहाँसम्म पुल हुनेछ। र पारी देख्न सक्नुहुन्छ झोलुङ्गे पुलको पारी झोलुङ्गे पुल बन्दैछ। यो तार पनि यहाँ टाँगिसकेका छन्। तार त पानी लगाएछन् क्या, पानी लगाएर यो बिजुली के के लगाएर त्यहाँ काम भइरहेको छ। नमस्ते, हामी भ्लगमा छौँ र आज चैतको 3 गते 10ौँ दिन र हाम्रो यहाँ पछाडि हुनुहुन्छ हाम्रो गराले किम अङ्कल। हामी आज इन्द्रगौडा जाँदैछौँ र किम अङ्कल पनि मजासँग जाँदै हुनुहुन्छ हामीसित सँगै। हो, हामी हो क्या, हामी के म यहाँ भ्लग बनाएको के।
को बोल्ने? म
र यसैबिच हामी अब के के हुन्छ आज 10औँ दिन चैतको 3 गते हामी मित बाबालाई भेट्न इन्द्रगौडा जाँदैछौँ र के के हुन्छ बाटोमा हेर्दै गर्नु होला। अङ्कल पनि हामीसित सँगै हुनुहुन्छ र पवन अगाडि र के के हुन्छ हेर्नु होला है त। अङ्कल के भन्न चाहनुहुन्छ?
के भनौँ र खै, अब यस्तै छ गाउँघरको दुःख सुख, घर उकाली ओह्राली हिँड हो।
ल ल, धन्यवाद अङ्कल।
खेती किसान यस्तै।
हामी अङ्कलसित चोरकासम्म सँगै जान्छौँ, बाटो के के हुन्छ हेर्दै जानु होला है त। ल, ए मित बुवाको घरमा आइसकेका छौँ। बिच हामी अहिले मित बुवाको घर आइसकेका छौँ र यहाँ चिया र नास्ता सेलरोटी खान आइसकेका छौँ र हामी 1 घन्टाको सडकमा यात्रा गरेर ठ्याक्क मित बुवाको घर आइसकेका छौँ र अहिले यहाँ हावा खाँदै बसिरहेका छौँ। पारीको दृश्य देख्न सक्नुहुन्छ, तल त्यहाँ मकै छर्ने बेला भइरहेको छ र यता माथि एकदम राम्रो दृश्य भइरहेको छ। यहाँ मित बुवाले हामीलाई यहाँ केरा खान दिनुभयो भर्खर। र
मैले पनि राखेको कुरा दिनै।
हामी अहिले इन्द्रगौडा आइसकेका छौँ मित बुवाको घरमा र अहिले यहाँ मकै छर्ने कार्यक्रम भइरहेको छ। हाते ट्र्याक्टर मार्फत यहाँ जोत्दै हुनुहुन्छ भने यो तल्लो गरामा चाहिँ गोरुले जोतिरहेको छ।
माओवादी हात खाइछ तँलाई मैले कारवाही गरेँ।
अहिले हामी मुसिकोट नगरपालिका इन्द्रगौडा छौँ, गुल्मी जिल्लाको। र यता पारीको बडियार हो भने यता मित बुवाको घर यो तलको सिधा यो मेरो अम्लो बाटोको एक पहिलो दोस्रो घर हो। र हामी अहिले माथि राधाकृष्ण मन्दिरमा आइसकेका छौँ। माथि सिँढी चढेर राधाकृष्ण मन्दिर प्रवेशद्वार स्वागतम र एकदम टपमा अवस्थित छ। भित्र जानलाई चाहिँ चापी लगाएर रहेछ। र यताको साइडको चाहिँ हामी चोरकाटेबाट आउने बाटो हो। बुटोलबाट रिडी हुँदै चोरकाटे मजुवा आप्चोर हुँदै इन्द्रगौडा आउने बाटो हो भने यता अगाडि चाहिँ यहाँदेखि वामी टक्सार हुँदै बुर्तिबाङ बागलुङ जिल्ला जाने बाटो हो। र यता यहाँ पुल पनि छ, यो पुल क्रस गरेर चाहिँ यता तम्घास गइन्छ। र यता इन्द्रगौडाको स्कुल क्याम्पस र यता पारीको बस्ती। पारी मकै छर्दै हुनुहुन्छ, हामी भर्खर मकै छरेर आएका हौँ। इन्द्रगौडाको राधाकृष्ण मन्दिरमा छौँ र मन्दिरको दृश्य देख्न सक्नुहुन्छ। एकदम माथि मन्दिर छ र पारी चाहिँ बडियार खोला साइडमा यताको साइडको बाटो बुटोलबाट आउने बाटो हो भने यता चाहिँ तम्घास जाने बाटो हो क्या सायद। र पारीको मन्दिर र मन्दिर परिसर र हेर्न सक्नुहुन्छ दृश्यमा पानी खाने ठाउँ एकदम व्यवस्थित रहेछ मन्दिर र मन्दिरको गेट र पवन र म मन्दिरको दर्शन गरेर अब तल झर्दै र यो तल झर्ने पुल यता बाटो। हामी अहिले इन्द्रगौडा छौँ र इन्द्रगौडा पारीदेखि हामी यो पुलमा आइरहेका छौँ र यो पुलदेखि यता इन्द्रगौडाको बाटो हुँदै तम्घासको लागि छोटो बाटो पर्छ यतातिरबाट। र यता अगाडि चाहिँ बुर्तिबाङ हुँदै धोरपाटनसम्मको बाटो छ। र यता पुलमा यो बडियार हुँदै यता दुईतिर बाटो छ, दुईतिर पनि एकतिर तम्घास, एकतिर यो विचित्र गुफा अनि अरू धेरै ठाउँ गइँदो रहेछ। अब हामी पुलमा छौँ र देख्न सक्नुहुन्छ ट्र्याक्टर। यो ट्र्याक्टर पुलमाथिबाट बडियारको खोला क्रस गरेको अवस्था देख्न सक्नुहुन्छ। यो बडियारको खोलो हो। पक्की पुलबाट मैले बडियारको तलको अवलोकन गरिरहेको छु। यो
त्यसैबिच हामी अहिले इन्द्रेगोडाको मेन झलुङ्गे पुलमा छौँ।
पुलमा छौँ र यहाँ देख्न सक्नुहुन्छ अङ्कल कता हिँड्दै हुनुहुन्छ र अहिले टिकटक बनाउँदै।
टिकटक
र अहिले हामी यो इन्द्रेगौडाको झलुङ्गे पुलमा छौँ। यो झलुङ्गे पुल 2001 2002 एडीमा बनेको रहेछ। त्यो भनेको 20-21 वर्ष अगाडि एकदम राम्रो झलुङ्गे पुल बनेको रहेछ। र यो देख्न सक्नुहुन्छ यो पारीको पक्की पुल हो। त्यो गाडीहरू पक्की पुल मार्फत तम्घासतिर जान्छन्। र देख्न सक्नुहुन्छ यो बडियार खोला, बडियार खोलामाथि झोलुङ्गे पुल। र हामी अहिले घुमघामको लागि आएका छौँ। तल पनि देख्न सक्नुहुन्छ यो बडियार खोला, यतातिर घरहरू छन् देख्न सक्नुहुन्छ माथि। यता माथिको चाहिँ इन्द्रेगौडा बजार, घरहरू, स्कुल, भ्लग हेरिरहनु भएको होला। मोजासम्म गाडीमा त झरेर अहिले हामी रूपाकोट ठुलो मम्मीकोमा जाँदैछौँ। र अहिले हामी मोजाबाट उकालो लागेको लगभग 45 मिनट जति भयो होला। अहिले हामी यहाँ बिचबाट आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो भ्यू, पारीको मोजा बजार हो, उतो घरहरू देखेको होला नि। अब यसैबिच हामी अब मेलपोखराको स्कुलसम्म पुग्नेछौँ। र गाडी नपाइएको कारणले हामी अहिले हिँड्दै मोटर बाटैबाट करिब 1 घन्टा 1.5 घन्टा जति लाग्छ यात्रा गर्न भनेका छन् यहाँका स्थानीय बासिन्दाहरूले। र देख्न सक्नुहुन्छ पारीको डाँडो चाहिँ मोजा बजार हो, प्लस सोता हो। यसैबिच भ्लगमा कि आज हाम्रो यात्रा इन्द्रेगौडाबाट रूपाकोटसम्मको र रूपाकोटबाट फेरि ढाबासम्मको हुनेछ। अब लगभग माथि आउन लागिसकेका छौँ। ऊ माथि ठ्याक्कै यो लौराले देखिएको ठाउँ ठ्याक्कै हेल्थ पोस्ट हो, त्यहाँबाट ठ्याक्क नजिकै छ। र यहाँ स्थानीय घर र गीत दही चिउरे भन्ने गीत बजिरहेको छ। र हामी अहिले एकछिन बसिरहेका छौँ। तलको यो बजार चाहिँ मोजाको बजार हो र यता सोताको बजार र यता रूपाकोटको सिन। गीत सुन्नुभएको होला सायद भिडियोमा।
उहाँको डाँडो हो क्या के रेसुङ्गाको
र यो चाहिँ यो रेसुङ्गा हो जस्तो लाग्छ।
पछाडि त्यो पछाडिको देख्थ्यो नि
यो यो यो
यहाँ देख्थ्यो नि।
के के हुन्छ यता जानु होला है त। ल बिच हामी अहिले चन्द्रकोट गाउँपालिका वडा नम्बर 7 स्थित रूपाकोटमा छौँ, ठुला पोखरा। र यसैबिच आज हामी यहीँ बस्नेछौँ र भोलि हामी बिहानै ढाबा जानेछौँ। र देख्न सक्नुहुन्छ यो हाम्रो ठुलो मम्मीको घर हो। र यता हामी यसो यतातिर घुम्न जाँदैछौँ। र यता यो बाटो एकदम राम्रो छ। मेरो पहिलो रूपाकोट भ्रमण। अब देख्न सक्नुहुन्छ यो ठुलो मम्मीको घर हो परको। र यहाँ अमिलाको बुटो। र हामी यता नजिकै घुम्न जाँदैछौँ। यसैबिच के के हुन्छ यता हेर्दै जानु होला। यसैबिच टावर छ, देख्न सक्नुहुन्छ। यहाँ भान्जी र पवन म घुम्न आइरहेका छौँ। भान्जी, भान्जी, ए भान्जी यता हेर त। र भान्जी म घुम्न गइरहेका छौँ। र यसैबिच के के हुन्छ अब यसैबिच अहिले हामी यता रूपाकोटदेखि चोरकाटे, खुडुङको खेत, चितपानी लगायतको भ्यू हेर्न आइरहेका छौँ।
देख्न सक्नुहुन्छ, क्यामेरामा नदेखिए पनि मैले चाहिँ देखिरहेको छु। अहिले यो कुहिरो जस्तो हल्का लागेको हुनाले केही नदेखिएको हुनसक्छ। अहिले यो पारीको यो यता यो मेरो हातले देखिएको यो यताको साइडको बाटो हो, चोरकाटेदेखि हुगा जाने बाटो। र यो यहाँ देखेको यो चाहिँ हो बडियार खोला। र त्यहाँदेखि यताको यो चाहिँ यो खुडुङको खेत हो भने यताको यो डाँडोहरू चितपानी हो। र देख्न सकिन्छ यहाँ चोरकाटेको स्कुल पनि देखिएको छ। यहाँदेखि देख्न सकिन्छ चोरकाटेको झोलुङ्गे पुल, चोरकाटेको स्कुल।
अनि उहाँबाट यसरी घुमेर
ए, रुवाको त चोरकाटेमा धेरै माथि है त। र यताको सिन त्यो चाहिँ शान्तिपुर जाने बाटो हो भने यताको गाउँ चाहिँ चितपानी, चितपानी यता हो भने यता
यो डाँडो कुन हो?
यो सिन हो यता। र खुडुङ चोरकाटे, ए त्यो चोरकाटेदेखि त्यो खुडुङ जाने बाटो पवन माथि यताको घुमेर गयो नि, त्यो तलदेखि माथि जाने फेरि चितपानी जाने बाटो हो कि यो मोटर बाटो तल। अनि उताबाट आएको चाहिँ धावाबाट आएको बाटो होइन कि यो? उता माथिको बाटोबाट आएको चाहिँ सायद धावाबाट आएको बाटो, उता रूपकोट जाने हो कि? ए चन्द्रकोट गाउँपालिका वडा नम्बर 7 स्थित मिलपोखरा छौँ। देख्न सक्नुहुन्छ यो पारीको भ्यू, त्यो पारीका घरहरू एकदम राम्रो सुन्दर दृश्य यहाँदेखि देखिएको छ। मैले मोबाइलमा कैद गरेको छु। र हामी यसैबिच यहाँदेखि सर्टकट बाटो जाँदैछौँ। र यो चाहिँ हाम्रो ठुलो बुवाको बारी हो। एकदम राम्रो सिन आएको छ। र यता अब यो सूर्य अस्ताउँदैछ। अब अस्ताउँदामा एकदम माथि पुगेको छ, एकदम राम्रो सिन देखिएको छ। यहाँदेखि चाहिँ पारी रेसुङ्गाको पनि, रेसुङ्गा हिमाल भनौँ कि अब रेसुङ्गा देखिँदो रहेछ, तर अलि छेकिँदो रहेछ। यसैबिच हामी अब घर आइसकेका छौँ, ठुलो बुवाको घर, ठुलो बुवाको घर आइसकेका छौँ। अब हामी आज रूपाकोट बस्नेछौँ। र अब चाहिँ हाम्रो लिच्ची, रूपाकोटको लिच्ची एकदम फुलेको छ, यो जेठमा फल्नेछ। र यहाँ खेती लसुन प्याजहरू एकदम राम्रो छ। ल भोलि भेटौँला है त। अब यसैबिच आज चैतको 5 गते 12औँ दिन र यो हामी अहिले चन्द्रकोट गाउँपालिका 7 नम्बर वडा कार्यालय रूपाकोटमा छौँ। र हामी अहिले धाबा फर्किँदैछौँ र गाडी आपर गाडीमा जाने भनेको गाडीमा हल्ला जस्तो छैन, त्यसैले हामी हिँड्दै जान्छौँ होला। अब बाटामा के के हुन्छ हेर्दै जानु होला। ल यहाँ अहिले पानी नआएको हुनाले तलबाट मान्छेले पानी बोकिरहनु भएको छ। यता पारीको गाउँहरू सिनहरू एकदम राम्रो छ। र यहाँ टिप्पर र यहाँ निर्माणको काम भइरहेको छ। यता शान्तिपुर र यता चोरकाटे हुँदै बुटोल। र के के हुन्छ बाटोमा हेर्दै जानु होला है त। यो चाहिँ चोरकाटेको सिन। यसैबिच अहिले हामी ढोकाको माथि छौँ र यहाँदेखि तल चोरकाटेको भ्यू एकदम राम्रो देखिएको छ। यो मैले लौराले यो देखाएको यो चाहिँ सेराको खेत हो। यता चाहिँ घर हो भने यता यो बडियार खोला, यता बडियार खोलाको पुल र यता स्कुल, माथि कुडुङको खेत, माथि चितपानी, यता चाहिँ चितपानी जाने बाटो। यसैबिच अहिले हामी चोरकाटे आइसकेका छौँ र देख्न सक्नुहुन्छ यो साइडको स्कुल हो, श्री ज्वाङ रञ्जित प्रसाद लालचन्द रुद्रावती माध्यमिक विद्यालय, चतुर्थी 6, परमानन्द नगर, चोरकाटे गुल्मी, 5 नम्बर प्रदेश, नेपाल। भने यो हो भने यो चोरकाटेको झोलुङ्गे पुल हो र चोरकाटेको बजार, यता पारी सडक बनिरहेको छ, यता स्कुल, माथि चाहिँ कुडुङको खेत, यो चाहिँ झोलुङ्गे पुल, उता बाइक आइरहेको अवस्था। र बडियार खोलामा पनि पानी छ र पारी पक्की पुल पनि बनिरहेको छ।
बीच अब हाम्रो यात्रा धाब हुनेछ। यसैबीच आज चैतको 6 गते र आज हाम्रो 13औं दिन र आज तिथि, त्यसैले हामी अहिले चिदीतर्फ प्रस्थान गर्दैछौँ। भर्खर बिहान उठेर त्यहाँ कामसाम गरेर सब्जी बनाएर अब नुहाउन जाँदैछौँ र नुहाएपछि अब दिउँसो तिथिको आज के के हुन्छ हेर्दै जानु होला है त। ल, यसैबीच हामीले ठ्याक्क नुहाएर यहाँ उम्किसकेका छौँ र आजको लागि चोखो कपडा सपडा लाएर एकदम राम्रो भएका छौँ। र देख्न सक्नुहुन्छ यो चिदीको उस, यो चिदीको नवनिर्मित धारो र यो पुरानो धारो हो भने यो चाहिँ अहिले बनेको नयाँ धारो हो। र यहाँ देख्न सक्नुहुन्छ यो पोखरी एकदम बनिरहेको छ राम्रो। यहाँ के लेखेको छ पढ्नु होला है त भ्लगमा। स्वर्गीय पिता धनपति भण्डारी, कान्छाबा धविलाल छविलाल भण्डारी, ठुली आमा तारादेवी भण्डारीको पुण्य स्मृतिमा श्री विष्णुमाया भण्डारी, छोरा पुण्डरी भण्डारी, कृष्ण भण्डारी, बुहारी लक्ष्मी केसरी, गीता भण्डारी एवं नाति नातिना सकल परिवारबाट निर्मित प्रीति कुण्ड, विक्रम सम्वत 2077 6/15 गते। र यहाँ अहिले बनेको यो पोखरी हो। पोखरीको शिवजी चाहिँ ढोकाले ढाकिनु हो। यसैबीच आज तिथिको दिन, यहाँ अब तिथि सुरु हुन लागिसकेको छ। यता के यता गुरुले तिथि गर्दै हुनुहुन्छ, एकदम तयारी अवस्थामा हुनुहुन्छ अब तिथि सुरु हुनलाई। माथि सिरान कहाँ गएर तिथि सकेर गुरु आइसक्नु भएको छ र यहाँ दीप प्रज्वलनको कार्यक्रम। र यहाँ भगवत दिदी तिथि भनेर आज राम्री भएर बस्नु हो। यता आन्टी के आज तिथि भनेर यो सरसफाइ कार्यक्रम गरेका हौँ हामीले, एकदम राम्रो देखिएको छ। र भित्र किचनको अवस्था हेरौँ है त, किचनमा के के पाकेको छ। र यहाँ किचनमा पकाउनु भएको छ।
खुर्सानी पनि त राख्न पारो के? खुर्सानी।
उसँग दाल आएपछि दिया पकाए।
यो केलाई पिस्नु हो? सब्जीलाई? सब्जीलाई पिस्नु हो यो?
खुर्सानी पिस्नु हेरौँ केही थिएन।
र यहाँ तिथि भइरहेको छ।
छिटो
छिटो आउनु भने बाबुले। यहाँ पूजा भएपछि आउनुहुन्छ बाबु, पूजा भएपछि आउनुहुन्छ। र अहिले पूजा भइरहेको छ र बाले पूजा गर्नु हो।
यत्रो सरको।
तिथि हेर्दै जानु होला है त। मैले भ्लग बनाउँदै जानेछु। र अहिले पूजा भइरहेको छ। पूजा कति बेरमा सकिन्छ। धापाको मौसम राम्रो छ, आज घाम लागेको छ।
बाबर फेक्नीमा जानु पर्यो।
हजुर।
तिम्रो भैँसी हिँडो गरी।
ल ल।
आउँछ आउँछ, पालो हिँड्नु।
आज चैतको 7 गते हाम्रो 14औं दिन र आज हामी बुटवल जान लागिरहेका छौँ। देख्न सक्नुहुन्छ बाटोमा के के हुन्छ हेर्दै गर्नु होला है त। ल आउनुभयो यतातिर। यहाँ शीतला खिचौँ भनेर र हामी बुवासँग फोटो खिचेर जानेछौँ।
यसैबिच हामी अहिले प्रतीक्षालयमा आइसकेका छौँ खल्लारुखको र 10 बजेर 16 मिनट गइसक्यो र हामी बसको प्रतीक्षामा छौँ। मुनलाइट युवा क्लब स्थापना 2061, जुवाङ 1 झाप, खल्लारुख, गुल्मी। र यो बाटो यता यो चाहिँ मन्दिर हो। अहिले लगभग यो वैशाखमा धन्यचल हुने तयारीमा। यो चाहिँ खल्लारुखको बाटो, यो पछाडिको चाहिँ सत्यवती गाउँपालिकाको कार्यालय अन्तर्गतको खेल मैदान तयार हुँदैछ।